वासिङटन पुगेका पीएम मोदीलाई गर्यो भव्य स्वागत। मोदीको स्वागत गर्नमा अमेरिकाले गौरवान्वित अनुभव गरिरहेको अमेरिकी सांसदको भनाई। प्रधानमन्त्री नरेन्द्र मोदी क्वाडका नेताहरूको शिखर सम्मेलनमा भाग लिन अनि संयुक्त राष्ट्र महासभाको 76औं सत्रलाई सम्बोधन गर्नका लागि अमेरिका पुगेका छन्। हवाई अड्डामा अमेरिकी राष्ट्रपति बाइडेन प्रशासनका वरिष्ठ अधिकारीहरू अनि अमेरिकामा भारतका राजदूत तरणजित सिंह सन्धुले उनको भव्य स्वागत गरे। बिहानदेखि भारी वर्षा भइरहे तापनि प्रधानमन्त्रीको स्वागत गर्नका लागि एन्ड्रुज जोइन्ट एयरफोर्स बेसमा धेरै सङ्ख्यामा सरकारी अधिकारी सहित मानिसहरूको भिड थियो। उल्लेखनीय छ, क्वाड समूहमा अमेरिका, भारत, अस्ट्रेलिया अनि जापान देश सामेल छन्। अमेरिकाले कार्यक्रमको आयोजना गरिरहेछ, जसमा समूह देशका प्रमुखहरूले भाग लिइरहेछन्। अर्कोतिर अमेरिकी सांसद अल बडी कार्टरले मोदीको स्वागत गर्नमा अमेरिकाले गौरवान्वित अनुभव गरिरहेको बताएका छन्। बिजन गोरुबथान तथा गोरुबथानका प्रबुद्ध व्यक्तिहरूद्वारा बलिउडमा प्रवेश गरेकी सोनामरिक तामाङलाई जनायो सम्मान। गोरुबथान अहिले बस्ती निवासी राजेन तामाङ अनि रमला तामाङकी छोरी सोनामरिक तामाङले बलिउडका प्रख्यात कलाकार आमिर खान प्रोडक्सनद्वारा निर्माण हुन गइरहेको फिल्म लाल सिंह चड्डामा एउटा सानो भूमिका निभाउने मौका पाएकी छन्। यसरी गाउँकी छोरीले आफ्नै बलबुतामा बलिउडमा काम गर्ने अवसर पाएको खबरले गोरुबथानवासी हर्षित बनेका छन्। बुधबार उनी चेली सोनामरिक तामाङलाई बिजन गोरुबथानका सदस्यगण तथा गोरुबथानका अन्य प्रबुद्ध व्यक्तिहरूले खदामाला लगाई सम्मान जनाए। यस सम्मान कार्यक्रममा धनराज राई, सनम थापा, हैदर अली, राजु मिजार, पीयुष लेप्चा, सञ्जय शर्मा, बसन्त छेत्री, रोहित शर्मा, ओङदेन मोलहुङ, पुरन मगर, महेश्वर प्रधान, अगम राई, डम्बर राई आदिको उपस्थिति थियो। धनराज राईले फुलको सुन्दर बोट सोनामरिकलाई उपहार प्रदान गरे। सोपियामा सुरक्षा बल अनि आतंकवादीहरूबीच भिडन्त। भिडन्तमा एकजना आतंकवादीको मृत्यु, एकजना नागरिक घाइते। जम्मू काश्मीरको सोपियामा सुरक्षा बल अनि आतंकवादी बीच भिडन्त भएको खबर प्रकाशमा आएको छ। जम्मू काश्मीर पुलिस अनुसार बुधबार एक सक्रिय आतंकवादी अनायत अशरफ डार, जो सोपियाको केसवामा ड्रग्स मामिलामा पनि संलग्न थियो, उसले एकजना नागरिकलाई गोली चलाएर घाइते बनाएको थियो। सूत्र अनुसार सोपियाको केसवा गाउँमा एक सर्च अपरेसन सुरु गरी क्षेत्रलाई घेराबन्दी गरिएको छ। आतंकवादीलाई पहिले आत्मसमर्पण गर्ने सुझाव दियो, तर नमानेपछि उसलाई मारिएको हो। उक्त आतंकवादीबाट एउटा पिस्तोल अनि कारतुस उद्धार गरियो। यता घाइते नागरिक अहिले अस्पतालमा उपचाराधीन छन्। शहीद विधान घिसिङलाई श्रद्धाञ्जली अर्पण गर्न पुगे पुसिम्बिङ गोरामुमो अध्यक्ष मन घिसिङ। गोर्खे सपुत सुबेदार विधान घिसिङले देशको निम्ति आफ्नो प्राणको आहुति दिएर शहीद बने। आफ्नो कार्यक्षेत्रमा तैनात रहेका विधान घिसिङ अचानक आतंकवादीहरूको गोलीको शिकार भए। उनको पार्थिव शरीर बुधबार उनको जन्मथलो पुसिम्बिङ चियाबारी ल्याइ पुर्याएको थियो। शहीद विधान घिसिङलाई श्रद्धाञ्जली चढाउनेहरूको भिड लागेको छ। यसैबीच शहीद विधान घिसिङलाई श्रद्धाञ्जली अर्पण गर्न गोरामुमो पार्टीका अध्यक्ष मन घिसिङ बिहिबार शहीदको घर पुसिम्बिङ चियाबारी पुगे। मन घिसिङका साथ पार्टीका शीर्ष नेतृत्व वर्ग पनि उपस्थित थिए। मन घिसिङले शहीद विधान घिसिङका मातापिता अनि श्रीमती साथै परिवारसित भेट गरी संवेदना प्रकट गरे। सरकारले गरिदियो स्पष्ट, समयावधि घट्ने छैन कोभिसिल्डको डोजको अन्तर, सबैको निम्ति नियम एक समान। भारत सरकार कोभिड रोधक भ्याक्सिन कोभिसिल्डको दुवै डोजबीच 84 दिनको अन्तरलाई कम्ती गर्ने निर्णयबारे कुनै विचार गरेको छैन। वरिष्ठ विशेषज्ञहरूले बताएअनुसार सरकार कोभिसिल्डको दुवै डोज बीचको अन्तरलाई घटाउने छैन। कोही मिडिया रिपोर्टमा भारतमा चाँडै नै कोभिसिल्डको पहिलो अनि दोस्रो डोजको बीच समयलाई कम्ती गर्ने बताइँदैथ्यो, तर यस्तो केही पनि विचार गरेको छैन भनी सरकारले स्पष्ट गरिदिएको छ। उल्लेखनीय छ, विगत दिनमा केरला हाइकोर्टले कोभिसिल्ड खोपको पहिलो खुराकको 4 हप्तापछि नै दोस्रो खुराक दिने आदेश जारी गरेको थियो, तर केरला हाइकोर्टको उक्त निर्णय विरुद्ध केन्द्र सरकारले अपिल याचिका दर्ता गरेको थियो। केन्द्र सरकारले अपिल याचिकामा यदि केरला हाइकोर्टको एकल पीठको तर्फबाट 3 सेप्टेम्बरमा दिएको आदेशलाई फिर्ता नलिए कोभिड-19सित भिडान गर्न केन्द्र सरकारको रणनीतिको क्रियान्वयनमा समस्या उत्पन्न हुने उल्लेख गरेको थियो। सरकारले समयावधि बढाउनु पछिको कारण वैज्ञानिक तथ्यहरू रहेको स्पष्ट पारेको छ।
फेरि देशमा कोरोना संक्रमितहरूको संख्यामा वृद्धि। बितेको 24 घण्टामा 31,000 भन्दा धेर नयाँ मामिला, 282 जनाको मृत्यु। बिहिबार आएको कोरोनाको नयाँ मामिलाले एकपल्ट पूर्ण मानिसहरूको चिन्ता बढाइदिएको छ। स्वास्थ्य मन्त्रालय अनुसार बितेको 24 घण्टामा कोरोना भाइरसको 31,000 भन्दा धेर नयाँ मामिला प्रकाशमा आएको छ। कोरोनाको कारण 282 जना मानिसहरूको मृत्यु भएको छ भने 31,000 भन्दा धेर संक्रमितहरू निको भई घर फर्किसकेका छन्। कोरोनाको सक्रिय रोगीहरूको संख्या घटेर 3 लाख भन्दा धेर पुगेको छ, जुन 187 दिनमा सबैभन्दा कम्ती हो। देशमा मोट मृतकहरूको संख्या 4 लाख भन्दा धेर पुगेको छ भने अहिलेसम्म निको हुनेहरूको संख्या 3 करोड भन्दा धेर पुगेको छ। पन्जाब कङ्ग्रेसको झमेला शान्त हुने झारखण्ड देखिन्नन्। हरीश रावतको बयानले क्षुब्ध बनेका सुनील झाखर लागे दिल्लीतिर। पन्जाब कङ्ग्रेसको झमेला चाँडै नै साम्य हुने सङ्केत सायद देखिँदैन। हरीश रावतको बयानदेखि निराश भएको पूर्व पीपीसीसी प्रधान सुनील झाखर दिल्ली प्रस्थान भएका छन्। विशेष सूत्र अनुसार सुनील झाखरले दिल्लीमा कङ्ग्रेस नेता राहुल गान्धी र प्रियङ्का गान्धीसित बैठक गर्नेछन्। चरणजीत चन्डीलाई मुख्यमन्त्री बनाएपछि हरीश रावतले नवजोत सिंह सिद्धू आउँदो चुनावमा पार्टीको मुख्य अनुहार हुनेछन् भनी बयान दिएका थिए। सोही बयानमाथि पूर्व पार्टी प्रधान सुनील झाखरले कडा विरोध जनाएको थिए। सुप्रिम कोर्टले पेगाससमाथि आउँदो सत्ता आदेश पारित गर्ने, तकनिकी विशेषज्ञहरूको कमिटीको पनि हुनेछ गठन। पेगासस जासुसी मामिलामाथि बिहिबार सुनवाई गर्दै सुप्रिम कोर्टले अब उक्त मामिलामाथि आउँदो सत्ता आदेश पारित गर्ने बतायो। सुनवाईको समय मुख्य न्यायाधीश एनभी रमनाले सुप्रिम कोर्ट तकनिकी विशेषज्ञहरूलाई लिएर एउटा कमिटी बनाउन चाहेको बताए। न्यायाधीश रमनाले केही विशेषज्ञहरूले आफ्नो निजी कारणहरू रहेको हुँदा कमिटीमा सामेल हुनमा असमर्थता जनाएको कारणै आदेश जारी गर्नमा विलम्ब भइरहेको पनि बताए। उल्लेखनीय छ, शीर्ष अदालतले 13 सेप्टेम्बरमा आफ्नो आदेश सुरक्षित राख्दै सोधेको थियो, केन्द्रले नागरिकहरूमाथि कथित रूपमा जासुसी गर्नको निम्ति अवैध रूपमा पेगासस स्पाइवेयरको प्रयोग गरेको छ वा छैन। अर्कोतिर केन्द्रीय जासुसी मामिलाको स्वतन्त्र जाँचको माग रहेको याचिकाहरूमाथि राष्ट्रिय सुरक्षा बताउँदै हल्फनामा दर्ता गर्नदेखि अस्वीकार गरेको थियो। भारतलाई कुनै पनि अवस्थामा विभाजन हुन नदिने ममताको भनाई। नरेन्द्र मोदी र अमित शाहलाई जनसभाको सम्बोधनमा बनाइन् ममताले टाढो। भारतलाई तालिबान जस्तो बनाउन नदिने दिइन् चुनौती। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले बुधबार भवानीपुरमा एउटा जनसभालाई सम्बोधन गर्दै भाजपामाथि कटाक्ष पोखे। आफ्नो सभामा धेरैजसो उनको टाढोमा भाजपा नै थियो। तिनले भारतलाई विभाजित हुन नदिने बताए। भाजपाले जहिले पनि झुटो बोल्ने गर्दछ भन्दै राज्यमा मैले दुर्गा पूजा, लक्ष्मी पूजाको अनुमति दिँदैन भनेर हल्ला फिजाएको तिनले बताए। नरेन्द्र मोदी अनि अमित शाहको नाउँ लिँदै भारतलाई तालिबान जस्तो बनाउन नदिने चुनौती दिए। भारत एकजुट रहनेछ भन्दै हामी कसैलाई पनि भारत विभाजन गर्न दिने छैनौँ भने। भवानीपुरको जनसभामा भाजपामाथि ममताको कटाक्ष। आफूले जित हासिल गर्न नसकेको मुख्यमन्त्री अरू कोही हुनेछ भन्दै आफूलाई मुख्यमन्त्री भएको हेर्न चाहने हो भने एक एक भोट खेरो नफालिदिने जनसाधारण गरिन् ममताले अपिल। बङ्गालको उपचुनाव अन्तर्गत भवानीपुरको एउटा चुनावी जनसभामा आफूले जित हासिल गर्न नसकेको मुख्यमन्त्री अरू कोही हुनेछ जनाउँदै मुख्यमन्त्री अपरिवर्तित राख्नका लागि आफूलाई भोट दिने अपिल जनसाधारणसित ममता ब्यानर्जीले गरे। सभालाई सम्बोधन गर्दै तृणमूल नेत्रीले आफ्ना लागि प्रत्येक भोट मूल्यवान रहेको पनि बताए। मुख्यमन्त्री पदमा आफूलाई राखिराख्न भोट दिने जनसाधारण समक्ष अपिल गरे। तिनले भवानीपुरबाटै मुख्यमन्त्री हुने यो भाग्यको खेल रहेको जनाउँदै जनतालाई एक एक भोट खेर नफ्याँक्ने आग्रह गरे। ममता ब्यानर्जीले जनसभालाई सम्बोधन गर्ने क्रममा जनतासित भोट माग्नका साथै भाजपाको खैरो खन्न पनि पछि परिनन्। रोमाञ्चक बन्दैछ इन्डियन प्रिमियर लिग। आज दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा मुम्बई इन्डियन कोलकाता नाइट राइडर्स बीच हुनेछ भिडन्त। इन्डियन प्रिमियर लिगको 14वां सिजनको 34औं खेलमा मुम्बई इन्डियन टिमको भिडन्त कोलकाता नाइट राइडर्ससित हुनेछ। कोलकाता नाइट राइडर्स अनि मुम्बई इन्डियन टिम बीच आइपिएलको 34वां म्याच दुबईको दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा खेलिनेछ। म्याचको टास भारतीय समयअनुसार साँझ 7 बजी हुनेछ भने खेलको सुरु भारतीय समय अनुसार साँझ 7:30 बजी हुने भएको छ। मुम्बईको टिमलाई दोस्रो चरणको पहिलो म्याचमा पराजित भएका थिए भने कोलकाताले रोयल च्यालेन्जर्स बेङ्गलोरको विरुद्ध दमदार जित दर्ता गरेका थिए। पछिल्लो म्याचमा मुम्बई टिमको दुई स्टार कप्तान रोहित शर्मा अनि अलराउन्डर हार्दिक पाण्ड्या खेलिएको थिएन। बिहिबार सम्पन्न हुने म्याचमा उनीहरू मैदानमा उत्रिने विषयमा कुनै स्पष्ट जानकारी अहिलेसम्म छैन। अजय एडवर्डको 5 दिने कालेबुङ भ्रमण, मानिसहरूले जनाए उनलाई स्वागत। 5 दिनको अवधिमा आफ्नो समर्थक, शुभचिन्तक लगायत विभिन्न गैर सरकारी सामाजिक संस्था साथै विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने एडवर्डले बताए। अजय एडवर्डले आज बिहिबारदेखि कालेबुङ भ्रमणको थालनी गरेका छन्। कालेबुङ आइपुग्दा एडवर्डलाई स्थानीय मानिसहरूले खदा लगाएर स्वागत जनाए। यसअघि कालेबुङ जाने क्रममा तकदाह अनि लामाहट्टामा तिनका समर्थकहरूले एडवर्डलाई भव्य स्वागत जनाएका थिए। कालेबुङमा आफू 5 दिनसम्म बस्ने तिनले बताए। 5 दिने कालेबुङ भ्रमणमा आएका एडवर्डले यस अवधिमा आफ्ना समर्थक, शुभचिन्तक लगायत विभिन्न गैर सरकारी सामाजिक संस्था साथै विभिन्न सचेत व्यक्तिहरूसँग भेटघाट गर्ने तिनले बताएका छन्। सिटोङ 1 क्षेत्रको सडक मार्गको जीर्ण अवस्थामाथि स्थानीयहरूको गुनासो। सडक सम्बन्धी सरकारले कुनै ठोस पहल नगरेको आमरण अनसन बस्ने ताकमा सामाजिक कार्यकर्ता विक्रम राईको भनाई। दार्जिलिङ पहाडको ग्रामीण पर्यटन क्षेत्रहरूमध्ये खरसाङ महकुमाको सिटोङमा पनि पर्यटकहरूको आगमन धेरै मात्रामा रहने गर्दछ। सिटोङको प्राकृतिक सुन्दरता र स्वच्छ वातावरणले पर्यटकहरूलाई आकर्षित तुल्याएको छ। तर पर्यटकहरू आउने सिटोङको बाटो भने जीर्ण अवस्थामा रहेको छ। उक्त सडकको अवस्था सम्बन्धी पर्यटक व्यवसायमा संलग्न रहेका स्थानीय सन्ध्या आचार्यले सिटोङ पर्यटक क्षेत्रमा धेरै अगाडि भए तापनि सिटोङ 1को सडकको जीर्ण अवस्थाको कारण पर्यटक व्यवसायलाई असर पारेको बताए। उनले राजनीतिक अनि सामाजिक कार्यमा अग्रसर रहेका व्यक्तिहरूले सडकको अवस्थाबारे विभागीय पक्षलाई अवगत गरिसकेको बताउँदै चाँडै नै सडकको विषयमा पहल गरी निर्माण कार्य गरिदिए सिटोङ क्षेत्रमा पर्यटकहरूको निम्ति सुविधा हुने जनाए। यसरी नै सामाजिक तथा पर्यटक व्यवसायमा पनि संलग्न रहेका विक्रम राईले सिटोङ 1को माना हुँदै घलेटारबाट ओह्रालो गएका 9 किलोमिटरको सडक सिटोङ क्षेत्रका लागि लाइफ लाइन हो, तर अहिले बाटोको अवस्थाको कारणले जनसाधारण साथै यहाँका पर्यटन व्यवसायलाई धेरै असर गरिसकेको बताएका छन्। आफूहरूले बाटोको मर्मतको लागि बारम्बार विभागमा भने पनि मर्मत नभएको अब उनले आफै आगामी 27 सेप्टेम्बरदेखि बाटो मर्मत गर्ने बताएका छन्। राईले आवश्यकता परेको खण्डमा सडकको मर्मतको निम्ति आमरण अनसन पनि बस्ने सोचेको बताएका छन्।
6 महिना पछाडि पनि अब यदि गभर्मेन्टले केही गर्दैन र सक्दैन भने अब हाम्रो सिटोङवासीले पनि यो कुरो बुझ्नुपर्छ। हाम्रो अब ट्याक्स रेभेन्यूहरू है कलेक्ट गरेर सरकारकै घरमा जान्छ र यो विषयमा अब चिन्ता गर्ने कुरो चाहिँ हाम्रो सम्पूर्ण सिटोङ ग्रामवासीले र सबै यो कुरोहरू हुनु सक्दैन भने मैले हिजो एउटा सोसियल मिडियामा मैले एउटा डिसिसन दिएको छु र आवश्यकता परे आमरण अनसनमा पनि यो बाटोको विषय लिएर बस्ने सोच्दैछु मैले।
सरप्राइज है वाइफ के लिए। फ्रेंच बेड एकदम लो प्राइस, रॉयल ओक से। International furniture, unbeatable price. Visit a Royal Oak store today.
Eklavya Institute of Management, with 6 years of experience under its belt, provides a 100% job placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hotel management, as well as 6 months diploma course in food production, F&B service, front office, and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, Patel Road, Pradhan Nagar, Siliguri.